नमस्ते, म डाक्टर रमण मिश्र र विशेष गरी जुन केही दिन अगाडि एउटा प्रसुति विभागमा टिचिङ हस्पिटलको एउटा युवती कोरोना पोजिटिभ भएर पछि मृत्युवरण गर्नुपर्ने अवस्था आयो र त्यसपछि जुन उनको परिवारको, उनको शिशुको, नवजात शिशुको सबैको टेस्टिङ गर्दाखेरि सबैजना नेगेटिभ आए। त्यस पश्चात जुन एउटा सिचुएसन, एउटा अवस्था सिर्जित भएको छ जनमानसमा, सामान्य जनमानसमा जुन एउटा अवस्था सिर्जित भएको छ, निकै तपाईँको अनुत्तरित प्रश्नहरू रहेका छन्, केही जिज्ञासा, शङ्का, उपशङ्काहरू रहेका छन्। ती शङ्काहरू, अनुत्तरित प्रश्नहरूको बारेमा प्रकाश पारिदिनु हुन भनेर मलाई अनुरोध गर्नुभएकोमा र यो जरुरी भएको ठानेर मैले यो सानो एउटा समय लिन चाहेको तपाईँहरूको। सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने यो जुन तपाईँहरूले अवस्था अहिले सिर्जित भएको हेर्नु भएको छ, यो तपाईँहरूको लागि नौलो कुरा हुनसक्छ, सामान्य जनमानसलाई यो कुरा नौलो लाग्न सक्छ, तर मेडिकल पर्सनल जुन डाक्टरहरू, चिकित्साकर्मीहरूलाई यो कुरा थाहा भएकै हो। र यो रोगमा मात्र नभएर योभन्दा अगाडि पनि विभिन्न रोगहरूमा यस्ता कुराहरू भएका हुन्। त्यही भएर यो कुनै नौलो एउटा घटना, कुनै तपाईँको चमत्कारिक या फेरि कल्पना गर्न नसक्ने कुराहरू भएको होइन। उदाहरणको लागि म तपाईँलाई के भन्न चाहन्छु भने निडल प्रिक इन्जुरी भन्छौँ हामीहरू, होइन। निडल प्रिक इन्जुरी भनेको अब कोही सङ्क्रमित व्यक्ति छन्, एचआइभीबाट सङ्क्रमित व्यक्ति छन् या हेपाटाइटिस बीबाट सङ्क्रमित व्यक्ति छन् र उहाँलाई प्रयोग गरेको निडल, उहाँको शरीरमा प्रवेश गरेको निडल कुनै पनि कारणले एउटा असङ्क्रमित व्यक्तिमा त्यो निडल प्रवेश गर्यो भने र त्यसले इन्फेक्सन सार्ने सम्भावना प्रबल हुन्छ, सिग्निफिकेन्ट हुन्छ। र यस्ता धेरै घटनाहरू, दुर्घटनाहरू भइरहेका हुन्छन् हेल्थ केयर सेटअपमा, अस्पतालमा, होइन। र यसको रेकर्डिङ पनि गरिएको हुन्छ, होइन। तपाईँको उपचार गर्ने नर्स, डाक्टर, ल्याबमा काम गर्ने व्यक्तिहरूले कुनै पनि कारणले कहिलेकाहीँ असावधानीले गर्दाखेरि, कहिलेकाहीँ या जानी नजानी त्यो निडल सर्न, त्यो निडल चाहिँ तपाईँको प्रवेश गर्न सक्छ चिकित्साकर्मी वा फेरि ल्याबका व्यक्ति या फेरि नर्सलाई। के देखिया छ भने यदि एचआइभी सङ्क्रमित एक व्यक्तिको शरीरमा प्रयोग भएको निडल एउटा असङ्क्रमित व्यक्तिको शरीरमा प्रवेश गर्यो, घोच्यो भने 100 मध्ये 300 मध्ये एकजनालाई मात्र एचआइभी इन्फेक्सन हुन जान्छ, होइन। त्यस्तै यदि ती व्यक्ति हेपाटाइटिस बीबाट सङ्क्रमित छन् भने 3 जना मध्ये एकजनालाई हुन जान्छ। भनेपछि 100%लाई हुन्छ भन्ने कुरा छैन। कुनै पनि स्थापित भइसकेको तपाईँको मोड अफ ट्रान्समिसन भन्छौँ हामीले, त्यसले 100% व्यक्तिमा इन्फेक्सन सार्छ नै भन्ने कुरा छैन, किनभने त्यसका धेरै नै प्यारामिटर्सहरू हुन्छन्, होइन। धेरै कुराहरू यो बिचमा इन्टरप्ले हुन्छ, होइन। अब जस्तो कोरोनाकै बिचमा कुरा गर्ने हो भने तपाईँको ती व्यक्ति, सार्ने व्यक्तिको भित्र भाइरसको मात्रा कति छ, उनलाई इन्फेक्सन कति दिन अगाडि भएको थियो, लक्षण छ कि छैन, त्यसका साथसाथै इन्भाइरोमेन्ट रिलेटेड फ्याक्टरहरू, भेन्टिलेसन कस्तो छ कोठाको, होइन, इन्टरेक्सन कस्तो छ, होइन, जुन व्यक्तिलाई सरिरहेछ त्यो व्यक्तिसँगको इन्टरेक्सन कस्तो छ, खोकिरहेको छ कि मुखमा, कि कुरा मात्र गरिरहेको छ 5-10 मिनट, कि मास्क लगाएको छ दुवैजनाले कि लगाएको छैन, होइन, लगायत जुन सर्ने व्यक्ति हुनुहुन्छ उहाँको इम्युनिटी ल शरीरभित्र प्रवेश गरेर पनि तपाईँको शरीरले त्यो कोरोना भाइरसलाई मार्न सक्छ, त्यसलाई त्यसको विरुद्ध तपाईँको प्रतिरोधक क्षमताले विजय हासिल गर्न सक्छ र त्यो कोरोना भाइरसको सङ्क्रमणलाई चाहिँ इस्ट्याब्लिस हुन दिन सक्दैन भन्ने कुरा हो। त्यही भएर यो कुनै नौलो कुरा होइन। यसलाई लिएर जनमानसमा कुनै पनि प्रकारको शङ्का, उपशङ्का या प्रोपागान्डा गर्ने कुरा छैन, होइन। त्यसपछिको जुन हाम्रो प्रश्न छ, हाम्रो परीक्षण प्रणालीमै कुनै गडबडी छ कि भन्ने कुरा हेर्नुहोस्। परीक्षण प्रणाली पनि हाम्रो गडबडी भएको होइन, यो सबै ठाउँमा हामीले हेरेकै हौँ। फल्स नेगेटिभ रेट पनि तपाईँको विश्वव्यापी रूपमा स्टडी भएकै कुरा हो, होइन। त्यही भएर यो टेस्ट भनेको यस्तो टेस्ट हो जसमा फल्स नेगेटिभ पनि आउन सक्छ, आउन सक्ने सम्भावना धेरै हदसम्म हुन्छ। 20% देखि 40% सम्म पनि, 30% सम्म पनि देखिया छ फल्स नेगेटिभ रेट हुनसक्छ। चाइनामा या फेरि अन्य देशहरूमा धेरै स्ट्रङ सस्पिसन छ भने, होइन, जुन ट्रिटिङ क्लिनिसियन हुनुहुन्छ उहाँले धेरै स्ट्रङ सस्पिसन छ यो व्यक्तिलाई कोरोना नै हो, उसको लक्षणको आधारमा, सिटी स्क्यानको आधारमा, तर स्वाब टेस्ट गर्दाखेरि, PCR test गर्दाखेरि कोरोना देखिएन, नेगेटिभ आयो भने त्यसलाई फेरि रिपिट गर्ने गरिएको छ, होइन, रिपिट गर्ने गरिएको छ। र चारचोटिसम्म रिपिट गर्दाखेरि 2 दिन 3 दिनको अन्तरालमा चारचोटिसम्म रिपिट गर्दाखेरि कोरोना भाइरस पोजिटिभ देखिएको तपाईँको हामीसँग रेकर्डहरू रहेका छन्, होइन। यसैले आधार मानेर विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ, पोजिटिभ पेसेन्टलाई नेगेटिभ डिक्लेयर गर्नु अगाडि कमसेकम दुईचोटि जाँच्नुहोस् है, किनभने एकचोटि जाँच्दाखेरि तपाईँले फल्स नेगेटिभ पनि भन्न रिपोर्ट आउन सक्छ। त्यही भएर कमसेकम 24 घन्टाको अन्तरालमा दोस्रो टेस्ट गर्नुहोस्, होइन। त्यो पनि नेगेटिभ आयो भने बल्ल you can declare that person as negative, उहाँको शरीरबाट कोरोना भाइरस गइसकेको छ, अब बिदा भइसकेको छ भन्ने कुरा तपाईँले कमसेकम दुईवटा, किनभने पहिलो टेस्ट तपाईँको फल्स नेगेटिभ पनि हुनसक्छ, होइन। त्यसपछि पनि तपाईँलाई 15 दिनभित्र 15 दिन चाहिँ क्वारेन्टाइनमै रहन बस्यो भनिएको छ। किन भनिएको छ? त्यो नेगेटिभ भनेको 100% रिलायबल हुँदैन, त्यसमा पनि फल्स नेगेटिभ हुने चान्स हुन्छ र हामीले त्यो चान्स लिन चाहँदैनौँ। भनेपछि यो हाम्रो जनशक्ति, हाम्रो उपकरण मात्रैमा भर्न भन्ने पर्ने कुरा होइन, यो टेस्टकै र सम्पूर्ण विज्ञान, ज्ञान विज्ञान, मानव जातिको जति ज्ञान विज्ञान प्रयोग गरेर हामीले यो भाइरसको डायग्नोसिस गरिरहेको छौँ, त्यसकै एउटा लिमिटेसन हो। यसको साथसाथै अब कुनै पनि मैले एक दुईवटा प्रश्नहरू अझै छ यहाँ मलाई दिएको, कोभिडबारे गलत सूचना फैलाइएको हो या फेरि विश्व स्वास्थ्य सङ्गठनको प्रतिपादित मान्यता नै गलत हो कि, योहरूतर्फ नजाउँ। यी कुराहरू सबै यी कुराहरूमा ध्यान नदिउँ। यस्तो कुरामा ध्यान दिनु भनेको एउटा ठुलो जोखिम मोल लिनु हो, होइन। त्यस्तो ठुलो जोखिम मोल नलिउँ हामीले। र अहिले विश्व स्वास्थ्य सङ्गठनले जे जति भनिरहेको छ त्यो सबै कुरा सही हो। यसलाई नोभेल कोरोना भाइरस नाम दिइएको छ। धेरै हदसम्म हाम्रो नलेजहरू अपडेट भइसकेको अवस्था छ। ट्रिटमेन्ट पक्षमा हामीहरू अहिलेसम्म पनि धेरै सिग्निफिकेन्ट एउटा जुन डेभलपमेन्ट हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन, ब्रेक थ्रु हुन सकिरहेको छैन। तर त्यसबाहेकका कुराहरूमा धेरै हदसम्म हाम्रो जानकारी कन्सोलिडेटेड भइसकेको छ, हाम्रो रिसर्च कन्सोलिडेटेड भइसकेको छ। त्यही भएर त्यस्ता कुराहरू दिमागमा हामीले नराखौँ, होइन। र डब्लुएचओले भनेको, विश्व स्वास्थ्य सङ्गठनले भनेको सबै कुराहरूमा ध्यान दिउँ, त्यसलाई अक्षरअनुसार पालना गरौँ। एउटा धेरै महत्त्वपूर्ण कुरा यहाँ सोधिएको के रहेछ भने हवाई जहाज र सार्वजनिक यातायातमा सजिलै सर्न सक्ने यो कोरोना भाइरस कसरी सरेन त एउटा कोठाभित्र बसेका ती नवजात शिशुलाई या फेरि उनको सम्पर्कमा रहेका परिवारजनहरूलाई। अब यसमा एउटा महत्त्वपूर्ण के छ कुरा छ भने रोल अफ भेन्टिलेसन भन्छ हामीले। यदि भेन्टिलेटेड क्रस भेन्टिलेसन भएको ठाउँ छ भने त्यहाँ त कोरोना भाइरस सर्ने सम्भावना धेरै कम हुन्छ। ओपन एरियाजमा धेरै कम हुन्छ, ओपन एरियाजमा। र त्यसपछि तपाईँको इन्टरेक्सन कस्तो भएको छ, कमसेकम 15 मिनट जति तपाईँले व्यक्तिसँग बोलिराख्नु भएको छ भने 15 मिनटसम्म उभिएर ल तपाईँ 3 फिटको दूरीमा 2 फिटको दूरीमा तपाईँसँग बोलिरहेछ त्यो व्यक्ति र त्यो कन्सट्यान्टली तपाईँको सम्पर्कमा भाइरस आइरहेको छ भने त्यस्तो अवस्थामा त्यो भाइरस सर्ने सम्भावना हुन्छ। तर त्यहीँ यदि तपाईँ खुला चौरमा बोल्नु भएको छ भने, किनभने त्यहाँबाट भाइरस पार्टिकलहरू जुन निस्किन्छ तपाईँको डाइरेक्सनमा नआएर अन्य अन्य डाइरेक्सनमा जाने सम्भावना हुन्छ। भनेपछि हवाई जहाज, सार्वजनिक यातायात जहाँ कि क्लोज्ड स्पेस छ, रेस्टुरेन्ट, हाम्रो जुन स्टडिजहरू भएका छन् त्यसमा यही देखिएको छ, इन्डोर घरभित्र सर्ने कस्ता घरहरूमा जहाँ एयर कन्डिसन छ, जहाँ भेन्टिलेसन जिरो छ। हेर्नुहोस्, जहाँ एयर कन्डिसन हुन्छ त्यहाँ भेन्टिलेसन जिरो गरेर राखेको हुन्छ। त्यही भएर त्यस्तो ठाउँमा यदि भाइरस प्रवेश गर्यो भने त्यो बाहिर जाँदैन, त्यो घरमै सर्कुलेट भइरहेको हुन्छ घन्टौँ घन्टासम्म, होइन। त्यो बिचमा जतिजना त्यहाँ आयो 10-15 मिनट आधी घन्टा बस्यो भने उसको इन्फेक्टेड हुने चान्स बढी हुन्छ। तर हाम्रो नेपालमा एयर कन्डिसन भएका घरहरू अत्यन्तै कम भएकाले, होइन, यस्तै कारणहरूले गर्दाखेरि पनि हाम्रो घरहरूमा नसरेको हुनसक्छ। त्यही भएर बच्ने तरिका अहिलेसम्म जति प्रतिपादित गरेका छन् डब्लुएचओले, होइन, ती सबैलाई हामीले अक्षरशः पालना गर्नुपर्ने हुन्छ। अन्त्यमा हात साबुन पानीले मजाले धोइराख्नुपर्छ र कमसेकम 2 मिटर, 1.5 मिटर, 1 मिटर, 2 मिटरसम्म तपाईँले दूरी बनाउन सक्नुभयो भने झन् राम्रो कुरा हो, नभए कमसेकम 1 मिटर दूरी बनाएर राख्नुहोस्। मास्कको उचित प्रयोग गरौँ, यो एउटा सेपरेटै विषय रहेको छ मास्कको बारेमा। यही कुराहरूलाई हामीले र भिडभाड नगरौँ, भिडभाड गरेको ठाउँमा नजाउँ अनावश्यक, होइन। र विशेष गरी जुन वृद्ध वृद्धा हुनुहुन्छ, डायबिटिज, ब्लड प्रेसरका बिरामीहरू हुनुहुन्छ, उहाँहरूले विशेष एउटा ध्यान दिनुपर्ने हुन्छ। यही कुराहरू हुन् हामीले विशेषमा ध्यान दिनुपर्ने यो बिमारीसँग, यो सङ्क्रमणसँग बच्नको लागि। आशा छ मेरो यो जानकारी तपाईँको लागि उपयोगी सिद्ध हुनेछ। धन्यवाद।